21 प्रोडक्सन कम्पनीको ब्यानरमा निर्मित कमेडी ड्रामा जेनेरामा आधारित चलचित्र के घर के डेरा आजबाट प्रदर्शनमा आएको छ। जुन चलचित्रका निर्देशक हुनुहुन्छ दिपेन्द्र के खनाल भने सिंह लामाको पटकथा रहेको छ। यो चलचित्रको मुख्य कलाकारहरू हुनुहुन्छ दयाहाङ राई, विपिन कार्की, सुरक्षा पन्त, रविन्द्र झा, वर्षा राउत, आशान्त शर्मा, प्रभाकर नेउपाने, लक्ष्मी गिरी लगायतका अन्य कलाकारहरू रहनुभएको छ। चलचित्रको निर्मातामा राजीव श्रेष्ठ, शरद श्रेष्ठ र किरण महर्जन हुनुहुन्छ। चर्चित कलाकारहरूको अभिनय रहेको यो चलचित्रको एडभान्स बुकिङ भने अलि कम नै भएको छ। यो चलचित्र आजबाट नेपालभरि 45देखि 50 सिनेमाघरमा भव्यताका साथ प्रदर्शन गरिएको छ भने यो चलचित्रले भिएफएक्समा पनि राम्रो सो पाएको छ। आजबाट नालापानी र हलिउड चलचित्र ब्ल्याक एडम पनि रिलिज भएकोले यो चलचित्रले स्क्रिन कम पाएको छ भने हलिउड चलचित्रले स्क्रिन बढी पाएको छ। ब्ल्याक एडमको एडभान्स बुकिङ पनि राम्रो रहेको छ भने के घर के डेराको एडभान्स बुकिङ भने अलि फितलो भएको छ। अर्ली इस्टिमेट डाटाका अनुसार के घर के डेराले आज पहिलो दिन 35देखि 45 लाख बराबरको बक्स अफिस कलेक्सन गर्न सक्नेछ। दर्शकवृन्दहरू, तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिनुहोला। हस्त दर्शकवृन्दहरू, यो चलचित्रको बाँकी अपडेट लिएर फेरि आउने नै छु। च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।